सम्पूर्णमा सेवा नमस्ते। अहिले कोरियाको प्रत्येक कम्पनीहरूमा समर भ्याकेसनको छुट्टी सुरु भइसकेको छ, सँगसँगै हाम्रो पनि सुरु भइसकेको छ। र आज चाहिँ समर भ्याकेसन मनाउनको लागि यहाँ नजिकै रहेको खोलामा पौडी खेल्न जान लागिरहेका छौँ। र यो चाहिँ मेरो कोरियाको खोलामा पहिलोपल्ट पौडी खेल्ने अनुभव रहनेछ र टोलीहरू पनि रेडी हुँदैछन्। अनि मेरो यहाँ झोली टुम्बी रेडी गरेर म भने भिडियो स्टार्ट गर्दैछु। र आजको हाम्रो पौडी खेलाइ अथवा हाम्रो यो कोरियाको समर भ्याकेसन के कस्तो रहन्छ भिडियो अन्त्यसम्म हेरिदिनु हुनेछ भन्दै अहिलेको लागि चाहिँ म रुमबाट बाहिर निस्किँदैछु। चलो बडी त अच्छा देखिरहेछ त, के हो के हो यो, के को करामत हो?
जहिले अच्छा हैन।
आमै
कस्तो ऊ दिनु पर्यो,
दियो दियो, यत्तिको हुनु पर्यो। लु आज चाहिँ हामी बिहानै निस्किन लागिरहेको। खासमा यो खोलामा धेरै पौडी खेल्नेहरूको प्याक एकदमै धेरै हुन्छ भन्ने सुनेको छौँ दिउँसोमा, त्यो भएर बिहानै निस्किनु खोजेको, अलिकति ढिला चाहिँ भइसकेको छ, तर पनि भर्खरै सूर्य उदाउँदैछ। गुरुबा 73 वर्षको यस्तो मजाले ड्राइभिङ हानिरहनु भएको छ।
500m 앞 용두생태 터널 진입입니다.
टोलीहरू आइपुग्यौँ, तर यहाँ कता हो पौडी खेल्ने ठाउँ भनेर यहाँ अलमलमा परियो। जाने चाहिँ यतै माथि जस्तो छ यो खोलै खोला। मकै खाने बेला हुनु लागेछ, यहाँ फर्सीहरू फल्दैछ। हाम्रोमा जस्तै मालिङ्गोहरू छ, यहाँ जङ्गलै जङ्गल छ। अहिलेको लागि हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। अब लाठीहरू खोलामा पौडी खेल्छ। यहाँ मेजम रहेछ, कोरियाको मेजम। ट्याङ ट्याङ। ए लु के खाएर अब बल गर्ने त अहिलेको लागि हामी सामान किनमेल गर्छौँ। हाम्रो शिव भाइ अहिलेको लागि भरौटे। ओहो लु कोरियाको खोला पहिलोपल्ट खेलिँदैछ ल, तर पौडी खेल्न त नपुग्ने रहेछ नि, होचो रहेछ के, घुँडा ठोकिन्छ नि यो। माछा, शिवको माछा। माछा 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 यसो गरेको माछा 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 माछा। थापा भाइ पौडी खेल्न आउँछ होइन? दियो दियो। खासमा खुट्टा ढोकिन्छ। ओ छारेछ। ओ हामी भन्दा माथि माथि यहाँ टेन्ट टाङ्न थालिसक्यो। छिटो चिता बुझा भयो लाठी हो, माथि खुट्टा डुबाएर अहिले सबै धमिलो बनाउँछ। यो केटाले के गर्यो गर्यो यार, के गर्यो गर्यो। ए फेरि लडेर भुक्लुकै डुब्छु होला हौ खोलाइमा।
केही हुँदैन, आइफोन हो।
लुत्रुक्कै। 1 2 3 गो। आमामामामा टिक्यो टिक्यो टिक्यो। थापा थापा ओ थापा विनर, ए थापा विनर है थापा। ल थापा विनर है थापा विनर। खमे छोवा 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 छोवा। कोरियनहरू फलाप खान्छ होला यार। मिठो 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 मिठो। थापा 좋아, 좋아. 좋아, 좋아. 좋아, 좋아, 좋아. 좋아, 좋아. 좋아, 좋아. 안 좋아? 아이. बिहानको मिरमिरे घाममा हिँडेको हामी यहाँ आइपुग्दा 7:30 ट्याक्क भएको थियो यो हामी यहाँ पौडी खेल्ने बेलामा। अहिले 9:30 भइसकेको छ। अहिले चाहिँ यो खोलामा सबै हाम्रो पौडी खेल्ने महानुभावहरू धेरै आइसकेका छन्। अब फर्स्टमा चाहिँ हामी यहाँ आइपुगेको थियौँ, अहिले अब ठ्याक्कै सबैजनाको आउने बेला सुरु भइसकेको छ। यो खोलाइभरि ठ्याप्पै भइसकेको छ, टोलीहरू तल तल तलसम्म छ। अनि हाम्रो टोलीहरू थकान लागेर थकान बिसाउँदैछ। योभन्दा एकदम धेरै माथि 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 सब छ, सबै खोला ढाक्दै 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 गएको छ। आजको लागि हामी भने चाहिँ यहाँबाट निस्किने बेला भइसकेको छ। हाम्रो समय सक्यो होला, गल्यो होला है। लाठीहरू टुक्रुक टुक्रुक। यहाँ हाम्रो मेन पौडी खेल्ने।
फेरि आउँछु अब।
कहिले कहिले आउँछ?
अर्को हप्ता।
अर्को हप्ता?
अर्को हप्ता आउँछु।
ओके। खत्री भाइ आउनु अर्को हप्ता?
अर्को हप्ता पुरै हामी चाहिँ ट्रेनिङ दौरा गरेर आउँछौँ अब।
ओके। नेम्बाङ आउनु अर्को हप्ता?
ट्रेनिङ चाहिँ कडा हुन्छ अब।
अर्को हप्ता आउनु? ओके, ल। अब भने चाहिँ यहाँबाट हामी निस्किने बेला भइसकेको छ, किनभने यहाँ अरू कोरियनहरू धेरैजना आइरहेछ, यहाँ टेन्ट टाकेर बस्नेहरू यहाँ तल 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 तलसम्म। अहिले चाहिँ ठ्याक्कै यो सुरु हो यहाँ पौडी खेल्ने समय। यो एरियाबाट हामी चाहिँ अब बिस्तारै छोडेर अगाडि बढ्ने बेला भइसकेको छ। खोलामा पौडी खेल्नेहरूको ताती पनि एकदमै जमक ततिसकेको छ र वरपरको वातावरण एकदम शान्त वातावरण छ कि। यहाँ हाम्रो शिवु भाइ, हेलो ह्यान्डसम, ह्यान्डसम गाई, ठिक छ? अरे के हो, यहाँ खोलामा पौडी खेलेर झन् ह्यान्डसम भयो कि क्या हो?
होला त। अब डेली आउनु पर्छ। डेली त होइन, हप्ता पछि।
ओके, समय मिलाएर आउनुपर्छ। र हामीले पौडी खेलेको एरिया चाहिँ यहाँ हो। अहिले त पुरै प्याक भइसकेको छ। यहाँ लगभग लगभग पाइँदैन क्या। अब यो ओह्रालो तल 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 तलसम्म छ, यता पनि माथिसम्म छ। यसरी नै गाडी ल्याउँदै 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 बिसाउँदै बोबो जाने हो। यो कोरियनहरू पनि यो खोलामा मजा लिन चाहन्छ। लागौँ होइन थापा भाइ? या, या।
फेरि भेट्ने अब।
ओ।
अर्को हप्ता हामी।
ओके। खत्रीले के डुबाउन लाग्यो त्यहाँ? लु, पेके। आम्फोइ। आम्फोइ, पेके। पेक्रो। यहाँ एउटा लिम्बू छ, लिम्बूलाई भए नि यसो भाषा त पेल्नु परिहाल्यो, चाकान टुकान दिनु पर्यो। अघि यहाँ गाडी पुरै पार्किङ खाली थियो नि त, एउटै थिएन नि त। आज हामी फेरि फर्स्ट हो नि यहाँको, होइन? फर्स्ट हो। फर्स्टमा आयौँ। यहाँ आइपुगेर यहाँ हामी सरसामान किन्यौँ। भर्सक चाहिँ उतैबाट लिएर आउँदा नि हुँदो रहेछ, तर ल्याउनु अप्ठ्यारो भयो भने चाहिँ यहाँ पनि पाइँदो रहेछ। यहाँ चाहिँ अलिकति केही महँगो छ। यहाँ अब पार्किङ गर्ने ठाउँ छैन, यहाँ गाडीको चाकले हान्छ नि होला यार। यताबाट जाउँ नेम्बाङ, कतना फेरि? ल, पुरा कहाँ म त गाउँमा हिँडिराखेको फिल भइरहेको छ क्या, झोला बोकेर लेक चढेको। यहाँ तल पनि दह त राम्रै रहेछ। अरू कुरा यस्तै हो कि आज यो कोरियनहरू छक्क पर्दो होला, यो मुर्कुटाहरू कति छिटो फर्केको भनेर के। अब उनीहरू भर्खरै आउँदैछ, हामी पौडी खेलेर फर्किसक्यौँ।
हामी 4 घन्टा बितिसक्यो।
बिहानै आएर मस्ती गरेर हामी फर्किसक्यौँ, कोरियनहरू भर्खरै आइरहेको अवस्था छ। 광덕산 종합 안내도, यो प्रोनाउन्सिएसन अलिकति नमिल्न सक्छ, तर सबै यहाँ इन्फर्मेसन राखेको छ। अनि यहाँ हेर्दै फोटो खिचेर लगेर घुम्न पाइयो। अघि यो सबै खाली थियो, अहिले गाडी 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 भयो। अब यो भर्खरै अहिलेको लागि सुरुवाती चरण मात्रै हुँदैछ। यो भरै 12 बजीतिर त यो खोलामा खुट्टा राख्ने ठाउँ पनि नहोला जस्तो छ। सोचे भन्दा धेरै रमाइलो भयो। गलियो पनि, भिडियो पनि बनाइयो। कोरियाको खोलामा पहिलोपल्ट पौडी पनि खेलियो। अबलाई हामी अगाडि बढ्नेछौँ। यहाँबाट निस्केर हामी अब दाना पानी चबाउनेवाला छौँ। खानापानी खाएर अनि लाग्नेछौँ रुमतिर। कोरियामा आएर कुल भएको जुसहरू धेरै खाइयो। अनि कहिले कहिले लाग्थ्यो यो मौसम यस्तो अप्ठ्यारो खालको छ, जाडोमा हदै जाडो, गर्मीमा हदै गर्मी भन्थे, तर पनि माउरी खेती चाहिँ गरेको हुँदो रहेछ। यसरी यहाँनिर आज माउरी खेती भएको एरियामा आइपुगेका छौँ। माउरी पालन लहरै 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 छ। अनि यसो चाका चाहिँ बाहिरबाट बोक्ने अनि यसो पानीहरू चाहिँ यहीँ पाउने खालको सिस्टम हुँदो रहेछ। यस्तोरी राखिदिँदो रहेछ यहाँ, पलबाट भित्र गएर पानीहरू ल्याउने। अरू ठुलो कुरा जस्तै चराहरू भित्र छिर्न पाएन क्या। यसो गरेपछि एकदम आइडिया लगाएर क्या। कोरियामा हरेक कुराको टेक्नोलोजी छ। यहाँभन्दा अगाडि पनि पाहाडमा छ क्या त्यो, नेपालतिर नि यस्तो पाहाडतिर, हामी त पाहाडमा हुर्केको, पाहाडमा डुँडहरू राख्छ अनि त्यो पाहाडको फेदमा यसरी कोप्रो ठाउँमा डुँड राख्ने सिस्टम यहाँ कोरियामा पनि रहेछ। यो पारी चाहिँ हाम्रो नेपालको घले गाउँ जस्तै पुरानो बस्ती हो। यो सबै पुरानो बस्ती, यहाँ मानव बस्ती नै अहिले पनि छन् अरे। घर चाहिँ पुरानो पुरानो पहिला जसरी बाँच्थ्यो त्यसरी नै अहिले पनि यो पुरानो संस्कारलाई बचाइराखेको अवस्था रहेछ। यो पारिपट्टि चाहिँ जान अल्छी गऱ्यो सबैजना टोलीहरू, नाङ्गुटे भुटुङ्गे गर्मीले बिजोग भइसकेको। यो परबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुगेको। यो सबै टोलीहरू अब चाहिँ नजाउँ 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 भन्ने भयो। यहाँ गलेर पनि अलिक बिजोग भयो। पेट पूजा गर्नुपर्ने मेन समस्या, भोक पनि लागिसकेको छ। हामी उन्याङ आइपुगेर अहिले चाहिँ खानापानी खाने बेला भइसकेको छ। ए, हाम्रो टोलीहरूले सुरु गरिसके।
मासु हाल्दैछु।
हँ?
मासु हाल्दैछु।
फक्कै फाक्सा दियो त हो गजबले नेम्बाङले। खत्री कुनामा लुकेछ र झन्डै देखिनँ यार, म त एक भाइ कहाँ छुटेछ भनिरहेको।
अहिलेसम्म त कसैको मुस्कान चलेको छैन नि।
चलेको छैन, चलेको छैन। साथीहरूको पेटमा राम्रै मुसा कुद्यो बिहानैबाट पौडी खेलाइले। अब हामी खानातिर लाग्दैछौँ। खम्बे। अब चाहिँ हामी यहाँ चिसो पिएर हाम्रो भिडियो पनि एन्डिङ गर्ने बेला भइसकेको छ। ल, आजको हाम्रो पौडी खेलाइ चाहिँ यहीँ बिट मार्दै आजको भिडियो पनि एन्डिङ गर्ने बेला भइसकेको छ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबै टोलीहरू बाई बाई।